पालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरो।
अस्थायी ज्यालादारीमा बसेर काम गरिरहेको थिए। उनीहरूको उमेर हदको कारण यही बेला उहाँहरू सँगसँगै निस्किनु भयो, 4जना थिए। तर आज उहाँलाई चाहिँ खै
करार हुनुहुन्थ्यो कि
करार हो, करार हो। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति बेरसम्म बसेको मान्छेले अहिलेसम्म उसले चाहिँ राइटोल निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म भनेपछि।
प्रोत्साहन रकम सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 2 स्थित रहेको घण्टाघर नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अघि घण्टाघरमा कार्यरत कर्मचारीहरू नरबहादुर सुब्बा र प्रकाश राईको उमेरको हदको कारण अवकाश हुनु भएकोले निजहरूलाई प्रोत्साहन स्वरूप जनही घण्टाघर कोषबाट 2 लाख रुपैयाँ जनही प्रत्येकजनालाई 2 लाख रुपियाँ दिउँ कि भन्ने प्रस्ताव मैले
एकछिन म यसमा बोल्नुपर्ने भयो मेयर
म
मेयरज्यू, तपाईँ अध्यक्षज्यू, हामी चाहिँ वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य र जनकर्मी मित्रहरू, वास्तवमा एउटा समिति बनेको थियो पक्कै पनि दुईको अध्यक्षको,
बोल्ने भन्दा
तर त्यसले एउटा चाहिँ पक्कै पनि प्रतिवेदन पेस गरेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब दुईजना कर्मचारी जब कि त्यो घण्टाघर जो नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अगाडि कर्मचारीलाई चाहिँ जम्मै 2-2 लाख अरू 5जनाको हकमा त्यो प्रतिवेदनले बोल्यो कि बोलेन?
यसमा म संयोजकको नातेले राखेँ।
वास्तवमा एकछिन, वास्तवमा हामीले निर्णय गर्दाखेरि कमसेकम नगरपालिकामा त्यो बेला अस्थायी ज्यालादारीमा बसेर काम गरिरहेको थिए।
ल
उनीहरूको उमेर हदको कारण यही बेला उहाँहरू सँगसँगै निस्किनु भयो, 4जना थिए। तर आज उहाँलाई चाहिँ खै सम्मान गरिनु पर्थ्यो, गोल्डन ह्यान्डसेक गर्ने भनेर चाहिँ बकाइदा हामीले निर्णय गरेका थियौँ। तर खोइ त आज आउँदाखेरि दुईजनाको नाम मात्रै आएर त्यो पनि घण्टाघरको कोषबाट भनेको, अरू 5जनालाई चाहिँ हामीले के गर्ने? वास्तवमा यतातिर अलिकति ध्यान दिनु पर्यो मेयरज्यूले। अरू त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म मेयरज्यूसँग के हो खास कारण, किन उहाँहरू छुट्नुभयो त 5जना, त्यो चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले बैठकमा हामीले बार बार उठाएकै हो। घण्टाघरको चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ दिने भन्ने कुरोमा हामीले जहिले पनि अलिकति अरू 5जना पनि छ, उहाँहरूलाई पनि चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सायद इन्डिभिजुअल पनि मैले व्यक्तित्व साथीहरूसँग कुरो पनि राखेको। अब आज चाहिँ एउटा यसो गरौँ न, यो अब हात्ती छिरो पुच्छरहरूको किन गर्ने होइन। मैले पहिला पनि भनेको थिएँ, अझ त्यसमा चाहिँ 2 लाखदेखि लिएर 3 लाख रुपियाँ अझ त्यसमा थप गरिदिनु सकियो भने त्यसलाई चाहिँ मेयर साहबको नेतृत्वमा हामी संयोजक र हाम्रो साथीहरू बसेर चाहिँ को कोलाई चाहिँ एउटा मन्थली कति वर्ष बस्यो त्यो वर्षकै हिसाबले चाहिँ एउटा चाहिँ त्यो हाम्रो रोजगार नगरपालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरोहरू, अथवा त्यो पनि मिलेन भने के गरेर हुन्छ हामी बसेर उहाँहरूलाई चित्त बुझाउने मेयर साहबको एउटा चाहिँ नेतृत्वमा मेयर साहबको चाहिँ एउटा चाहिँ भर्सनमा चाहिँ यसरी दिउँ भनेर चाहिँ एकपल्ट हामी बसेर गर्दाखेरि हुन्छ होला त होइन। त्यसले गर्दा त्यो घण्टाघरको दुईजना अब राजा दाई र चाहिँ प्रकाशको कुरोहरू त त्यहाँ रहे तापनि यो कुरोलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुराकानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति बढाएर गएर चाहिँ यसलाई कार्यान्वयन यो हप्तैभित्रमा गरिदिनुहोस्, राम्रो पनि हुन्छ भन्ने मैले राखेँ मेयरज्यूलाई। यो कुरो चाहिँ त्यसरी गर्दा चाहिँ सबैलाई सम्बोधन हुन्छ भन्न लागेको छ।
धन्यवाद छ यसको लागि। मैले छोटो उत्तर दिएँ है। यो दुईजना हाम्रो दाजुहरू होइन, उहाँहरूले धेरै काम गर्नुभयो भन्ने कुरा हामी सबैले देखिरहेकै थियौँ, सबैले महसुस भएकै कुरा हो।
अप्ठ्यारो के छ?
उहाँहरू चाहिँ घण्टाघरमा हुनुहुन्थ्यो। घण्टाघरको चाहिँ एउटा कोष विशेष कोष भएको कारणले त्यहाँबाट पेमेन्ट गर्ने भन्ने किसिमको निर्णय भएको भन्ने मैले बुझाएको छु, हामी सबैले नै गरे हो। अब ती बाँकीका 5जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ आयो त। जम्मा 7जनाको कुरा थियो यहाँ, त्यो यत्रो आएको छ फाइल है। उहाँहरूको लागि चाहिँ अब हामीले बजेट एलोकेट नगरेको कारण पनि हो एउटा कुरो। त्यसो गरौँ न त, अर्को कार्यपालिकाको बैठकले निर्णय गर्ने गरी होइन। अब यो एक हप्ताभित्र कार्यपालिका बस्छ भन्ने पनि छैन।
छैन।
अर्को कार्यपालिकाको बैठक बस्ने गरी त्यसको स्रोत पनि कहाँबाट सुनिश्चित गर्ने भन्ने म लेखासँग पनि सल्लाह गर्छु, होइन? त्यसो गरेर किनभने
एउटा कुरो नि मेयर साहब, कार्यदल बनेर कार्यदलले दिएको प्रतिवेदनमाथि कसरी छुट्टिएर यो दुईटा उ गरेर आयो? तपाईँको 2051 सालबाट मेरो वार्डमा काम गर्ने सम्मान श्रेष्ठ तपाईँको 2051 सालदेखि कार्यरत रहेको मान्छे, तपाईँको चाहिँ वनपालेको रूपमा रहेको मान्छे आज उसले एक रुपियाँ पनि चाहिँ के अरे चाहिँ यहाँबाट जाँदाखेरि पाएको छैन उमेरको हदबन्दीको कारणले गर्दा।
होइन यस्तो छ, होइन नदिने भनेको छैन,
51 सालदेखि अहिले पनि रेकर्ड हेर्नु होला यहाँहरूले।
म फरार हुनुहुन्थ्यो कि जेलधारी हुनुहुन्थ्यो?
करार करार हो, करार। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति बेरसम्म बसेको मान्छेले अहिलेसम्म उसले चाहिँ राइटोल निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म। भनेपछि त्यस्तै यही कार्यपालिकाको बैठकले तपाईँको चाहिँ नगर प्रहरी विष्णु कोइरालालाई पनि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको थियो, त्यो कहाँ पुग्यो त आज? कि यो डिसमिस भयो? जहिले पनि कार्यदल बनाउने, प्रतिवेदन पेस्ने, त्यत्तिकै सकिने हो नि त, यसको अर्थ पनि भएन।
यसो गरौँ, स्रोत सुनिश्चित गरौँ, म लेखासँग नि सल्लाह गर्छु, होइन? स्रोत हामीले बजेट बनाउँदाखेरि पनि यो पाटालाई चाहिँ अलिकति बिर्सेछौँ क्या, अनि त्यो सबै राखेर गरेको भए हुन्थ्यो। तर अब फेरि बिहान के अरे यो कस्तो भने काखा र पाखाको व्यवहार नहोस् भन्ने यहाँको भनाइ हो, होइन? हो, यही कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ हामीले।
अनि यसैमा मेयर साहब मैले एउटा सानो कुरा
उहाँले एउटा कुरा गर्नुभयो, प्रत्येक वडामा एउटा एउटा मान्छे त फेरि होला, त्यसो गर्दाखेरि हाम्रो बजेटमा के हुने हो भन्ने बारेमा पनि तपाईँको चाहिँ आउँछ कुरा।
अर्को कुरो मेयर साहब यसैमा मैले सानो जोडेँ। अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि एउटा कार्यदल बनाएको थियो, यसको क्षतिको विवरण के हो भनेर।
हो, त्यो क्षतिको विवरण आएको छ
हिजो मात्रै बेलुका हामीले बसेर चाहिँ गरेको थियो, त्यसको प्रतिवेदन आज कार्यपालिका बैठकमा आउँछ कि भनेको थियो, आएन।
यहाँ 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 आएको छ, यहाँ आएको छ,
एजेन्डाकै रूपमा आएको छ,
यहाँ आएको छ। अब यो त तपाईँको प्रतिवेदनै आज आइरहेछ, त्यसले गर्दाखेरि यो आउँछ है।
एजेन्डाको रूपमा हाल्नु है भनेको होइन हिजो प्रतिवेदन।
यस्तो छ, एजेन्डाको रूपमा आउनको लागि त पहिला अलिक समयमा आउनु पऱ्यो नि त, यो होइन हिजोतिर आएको भए हुन्थ्यो, अहिले अहिले आउँदैछ, त्यसले गर्दाखेरि त्यो पनि गरौँला, केही छैन। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी कहाँ पुग्यौँ? प्रोत्साहन रकममा पुगेको छ र 13 नम्बरमा जाउँ, दर रेट अनुमोदन गर्ने सम्बन्धमा क मा छ। आर्थिक वर्ष 82-83 का लागि जिल्ला दर रेट निर्धारण समिति सुनसरीले पारित गरेको दर रेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक कामदारका ज्याला, निर्माण सामग्री, ढुवानी, मेसिन तथा उपकरणको भाडा लगायत पेश भई मिति 82/4/18 गतेको नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णयअनुसार स्वीकृत भई कायम भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी तपाईँको छुट्टै राखिएको छ भनेको छ।
तपाईँहरू गर्नु न, म कार्यपालिका गर्छु।
हामी अहिले 13 नम्बरको कमा छौँ।
के छ के छ?
यसमा केही यहाँहरूको कमेन्ट्स छ भने जान्न चाहन्छु, नत्र यसलाई अनुमोदन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
अगाडि निर्णय भइसकेर कार्यान्वयन भइरहेछ के पास
यो जिल्ला दर रेट नै त्यो हाम्रो परम्परागत छ, अनि त्यसैलाई सधैँ गर्दै हामी प्रयोग गरिरहेछौँ। धन्यवाद छ। ख खण्डमा जाउँ। धरान उपमहानगरपालिकाको कार्यालयलाई सम्बन्धित योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भई आएको आर्थिक वर्ष 82-83 का लागि आवश्यक digital signature certificate class 3 सर्टिफिकेटको तपसिल बमोजिमको दर रेट स्वीकृत गरौँ कि भन्ने प्रस्ताव छ। 1 नम्बरमा digital signature certificate crypto token नवीकरण दस्तुर गोटा तपाईँको चाहिँ 5,800 रुपियाँ। यो विषयमा हाम्रो के अरे महाशाखा प्रमुखज्यूले सुरजजी ए सब ल ओके ल यो के हो एकचोटि भनिदिनु त, यो के हो एकचोटि भनिदिनु, अलिक ठुलो स्वरमा भनिदिनु, नलजाई नडराइकन
यो चाहिँ हामीले सर्वप्रथम सबैलाई नमस्कार।
सबैले सुन्ने गरी भन्नु है, ऊ पर हाम्रो म्यामले पनि सुन्नुपर्छ।
यो हामीले घर नक्सा शाखा पेपरलेस बनाएदेखि कागजमा सही गर्न छोडेका थियौँ लगभग 69 सालदेखि। अनि त्यो भइसकेपछि चाहिँ हामीले crypto certified digital signature use गर्न थालेका छौँ। त्यो चाहिँ ब्याङ्कहरूले पनि रिड गर्छ, जुनसुकै ठाउँमा पनि क्युआरबाट त्यो सिग्नेचर डाउनलोड हुन्छ र उनीहरूले डिजिटली नै त्यो सिग्नेचर भेरिफाई गर्छन्। अनि हो त्यो चाहिँ नेपालमा एउटै मात्रै संस्थाले दिन्छ, त्यो नेपाल सर्टिफाइङ कम्पनी लिमिटेडले मात्रै प्रोभाइड गर्छ नेपालमा, उसले मात्रै लाइसेन्स पाएको छ। अनि त्यही उसको रेट जे छ त्यही रेट नै हामीले त्यही रेटमा मात्रै किन्न पाउँछौँ र त्यही रेट यहाँ आज अनुमोदनका लागि राखिएको हो।
योभन्दा अगाडि चाहिँ रेटै थिएन र?
होइन, योभन्दा अगाडि अनुमोदन गरेर गरेको थिएन, त्यो बेला पहिलोचोटि खरिद गरिएको थियो, त्यो बेला खरिदको छुट्टै प्रोसेसमा गएको थियो। अब नवीकरण भएको कारणले गर्दाखेरि अब चाहिँ अनुमोदनमा आएको।
रिन्यू गर्नुपर्ने।
क्युआर सिस्टमबाट पनि सबै कुरोहरू
हजुर, सबै क्युआरबाट डिजिटल सिग्नेचर डाउनलोड हुन्छ अनि त्योबाट भेरिफाई हुन्छ अनलाइन।
धन्यवाद छ हाम्रो सपनजीलाई। र यसलाई अनुमोदन गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु हाम्रो संयोजक बोर्डलाई।
म
र 14
सकियो।
नम्बरमा हामी प्रवेश गर्दैछौँ। खानेपानी मुहान तथा उपयोग तथा अनुमति सम्बन्धमा यस धरान उपमहानगरपालिकाका पालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 2077 बमोजिम ढाँडे तेलनपुर खानेपानी उपभोक्ता समिति धरान 4ले मुहान थप उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिमको तपसिलको उपभोक्ता समितिलाई तपसिलको चाहिने मुहान थप उपयोग गर्न अनुमति प्रदान गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ढाँडे तिलनपुर खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4 ढाँडे गाउँ पुछारमा रहेको फोक्टी खोलाको मुहान। धन्यवाद। 15 नम्बरको एजेन्डा वाचन गर्न चाहे। कालीमार्ग सडक निर्माण धरान 1 को भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा धरान 1 स्थित कालीमार्ग सडक निर्माण कार्यको लागि धरान उपमहानगरपालिका र कालीमार्ग सडक निर्माण उपभोक्ता समिति धरान 1 बीच मिति 81/11/19 मा सम्झौता भई काम भइरहेकोमा लागत अनुमानको समावेश गरेको रिचार्ज ट्याङ्की र उत्तरतर्फको एजिङ वाल निर्माण गर्न नपर्ने भएकोले उक्त आयोजनाको पूर्व स्वीकृत लागत अनुमान रु 12,69,775 रुपियाँ 8 पैसाबाट लागत घट्न गई परिमार्जित लागत अनुमान रु 9,50,424 रुपियाँ 18 पैसा, त्यो भनेको चाहिँ के अरे 25.15%ले घटी कायम हुन आएकोले मिति 82/3/19 गतेको तपाईँको चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट भेरिएसन आदेश भएको थियो, त्यसलाई अनुमोदन गरौँ भन्ने प्रस्ताव राख्न चाहे। थोरै लागेको भन्ने छ 16 नम्बरमा घर नक्सा पास गर्ने सम्बन्धमा सुनसरी जिल्ला अदालत मिति 79/8/15 गतेको निर्णयअनुसार दाजुभाइ बीच अंशबन्दा हुँदा दुईवटा घडेरी पछाडि अगाडि पछाडि भई पछाडिको घडेरीको साइडमा 8 फिट बाटो खोली नेपाल सरकारको नाममा चढाएको र उक्त बाटो एउटा घडेरीको लागि मात्र भएको र बाटो पनि नेपाल सरकारको नाममा रहेकोले उक्त बाटोलाई आधार मानी कार्यपालिकाको मिति 75/12/8 गतेको निर्णय 9 अनुसार सार्वजनिक जग्गाबाट नक्सा पास गर्दा छाड्नुपर्ने सेटब्याक 6 फिट 6 इन्च छाडी नक्सा पास गरी पाऊँ भनी दिनुभएको निवेदनमा सम्बन्धित वडा कार्यालयबाट सरजमिन सहितको सिफारिस पत्र, प्राविधिकको स्थलगत प्रतिवेदन, महाशाखा शाखा र कानुनी सल्लाहको राय समेतको आधारमा नेपाल सरकारको नाममा चढाएको उक्त बाटो 6 फिट 6 इन्च सेटब्याक छाड्न लगाई नक्सा पास गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
होइन नि, यो भूमिले चाहिँ गरिराख्ने
कति नम्बर वडाको?
वडा त होइन
कति नम्बर वडाको हो यो?
त्यो वडा त खुल्नु पऱ्यो नि त, वडा
ल ठिक छ, कति नम्बर वडाको?
खोल्नु पर्यो, पोल खोल्नु पर्यो।
16 नम्बर वडाको भन्ने आयो।
गयो, त्यो वडा त खुल्ने
मुद्दा हो।
होइन, यो निर्णय तिनीहरू सबैमा लागु हुन्छ।
त्यो सबै मुद्दा लागेर आएको
यो चाहिँ अब इन जेनरल आएको छ होइन, स्पेसिफिकमा जानु पर्दाखेरि चाहिँ फेरि अब झगडा गर्ने नामहरू पनि यहाँ भन्नुपर्छ होला, त्यस्तो चाहिँ नभन्नु होला व्यक्तिको नामहरू।
सबै दाजुभाइले
झगडा चाहिँ होइन, कुन मेन बाटोले छोएको, कुन टोल र कुन वार्ड त आउनु पर्यो होला नि मेयर साहब।
ल, त्यो भन्नका लागि मैले प्राविधिकको सहायता मागेँ यहाँ। ल आउनुहोस् यहाँ, एजेन्डा लिइसक्यो। ल सुनौ, व्यक्तिको नाम चाहिँ नभनिदिनु होला यहाँ, के अरे व्यक्तिगत अधिकारको गोपनीयताको त्यो अलिकति ख्याल लाइभ भइरहेको छ।
यो चाहिँ कस्तो एउटा फाइल थियो भने घर नक्साको नगरपालिकामा झन्डै एक वर्ष अगाडि नक्सा पासको लागि आएको थियो। अनि एक वर्षदेखि यो रुमलिरहेको फाइल हो। अनि अब यसमा चाहिँ के भयो भने दुईजना दाजुभाइ बिच अंशबन्डा भयो। अंशबन्डा हुँदाखेरि मुख सानो थियो, पछाडि जग्गा लामो थियो। त्यो भइसकेपछि हाम्रो नगरपालिकाको मापदण्ड अनुसार 8 फिट बाटो छोडेर 8 फिट चाहिँ पछाडिको मान्छेको नाममा निजी बाटो र छेउमा उसको जग्गा भएको भए उनीहरूले गर्न पाउँथे। तर उनीहरू आफू आफू बिचमा चाहिँ के भयो भने दुवैलाई जग्गा बराबर होस् भन्ने हिसाबले जग्गा बराबर भयो र जति त्यो निजी बाटो चाहिँ उसले पछाडिको व्यक्तिको नाममा राख्नुपर्ने थियो त्यो चाहिँ नेपाल सरकारमा चढायो। दुईजनाको बराबर त भयो, तर अगाडि चाहिँ नेपाल सरकारमा बाटो चढाइयो। अब नेपाल सरकारमा बाटो चढाइसकेपछि हामीले बस्ती विकास मापदण्ड हेर्न खोज्यौँ। बस्ती विकास मापदण्डमा कुनै पनि बाटो 20 फिटभन्दा घटिछ भने दर्ता हुन पाएन 72देखि पछाडिको। त्यो भइसकेपछि उसको नक्सा पास गर्ने सबै आधारहरू रोकियो। हुनलाई उसले बाटो के अरे निजी बाटो प्रयोजनलाई नेपाल सरकारमा चढाएको थियो, तर हाम्रो मापदण्डले गर्दा दिएन। अनि त्यो भइसकेपछि हाम्रो बिच धेरै कुराहरू भयो, कानुनी रायको लागि पुग्यो। अनि कानुनी रायबाट यता भइसकेपछि कार्यपालिकामा पेस गरी गरौँ भन्ने कुरा आएको भएर त्यो जति बाटो छ 30 मिटर बाटो नेपाल सरकारमा चढाइएको, 30 फिट होला सरी, 30 फिट बाटो नेपाल सरकारमा चढाएको छ। त्यो बाटोलाई चाहिँ सार्वजनिक जग्गा मानेर सार्वजनिक जग्गाबाट छोड्नुपर्ने 2 मिटर सेटब्याक भनेको 6 फिट 6 इन्च सेटब्याक छोडी नक्सा पास गर्न सकिन्छ कि भन्ने यहाँ आज एजेन्डाको रूपमा पठाइएको।
भनेपछि 8 6 14,
यो 16 नम्बर
यो हामीले कार्यपालिकामै गरेको निर्णयसँग बाध्य
14 6 6 12, 8 20 पुग्यो।
होइन,
छैन।
8 फुट छोडेको छ अनि फेरि 6 फिट 6 इन्ची छोड्दाखेरि सेटब्याक छोडेको
साइड ब्याक हो नि त्यो त।
सर अलिकति ल, मैले यसमा हामीले
त्यस्तो भयो।
होइन, पुग्यो होला नि।
कार्यपालिकाबाट मेन सडकबाट 100 मिटरसम्म अनिवार्य 14 फिटे हुनुपर्छ 72 पछिको पनि भनेर निर्णय गरेका छौँ। यो निर्णय गर्दा हाम्रो निर्णय बाजिन्छ कि बाजिँदैन?
यो स्पेसिफिक भयो, त्यो निर्णयभन्दा बिल्कुल अपोजिट भयो हाम्रो निर्णय जानुभयो चाहिँ।
अपोजिट गएपछि हामीले यो निर्णयसँग बाध्य
तर त्यो निर्णय कस्तोको लागि थियो भने त्यो निर्णय धेरैवटा किताको लागि थियो। यो बाटो चाहिँ खालि यही किताको अगाडि मात्रै नेपाल सरकारमा चढाइएको छ, त्यही भएर यो एउटा किताको लागि मात्रै हो।
यसो भन्दा पनि सफल यो व्यक्तिको नाममा निजी राखेको भए निर्णय गर्नु पऱ्यो,
अरू नै आउन सक्छ।
यदि यो नेपाल सरकारमा नचढाएको भए
यो व्यक्तिमा राख्नु पर्थ्यो कि यिनीहरूले दाजुभाइको युगो भएकोले
निर्णय गर्नु पऱ्यो।
उनीहरूले त्यहाँ गल्ती गरे, नेपाल सरकारमा
त्यो गरेर निकाल्यो क्या।
त्यही हो, त्यही हो।
चढाइहाले। यदि त्यो जग्गा नेपाल सरकारमा नचढाएको भए कुनै पनि कानुनी झमेला आउने थिएन।
त्यही त, किन यस्तो यस्तो थुप्रो छ कि यहाँ चाहिँ
यसलाई
भोलि फेरि
युगो साँध्यो, यहाँ कति बाटो चाहिँ कसरी आफ्नै नाममा राखेर अनि गरेको छ।
मूल बाटो कसलाई सूचना
त्यो विद्युत प्राधिकरण
विद्युत प्राधिकरण मार्फत। अनि यसको फिट कति हो?
मुखैबाट छ,
एक घडेरी मात्रै हो,
यसो गरौँ, ल यसो गरौँ, यसलाई अझै अध्ययन गरेर मात्रै पास गरौँ है।
एक घन्टा।
एक घडेरी मात्रै हो त।
ल यसलाई अध्ययन गरेर पास गरौँ। र मैले के अरे प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के सल्लाह दिएँ भने यहाँनिर एउटा बोर्ड पनि राख्नु पर्यो हामीले, होइन? यो यसको पछाडि यस्तो भन्नुभन्दा यहाँ यसो कोरेर पनि देखाउने कि एउटा बोर्ड त्यहाँ साइन पेन बोर्ड है यहाँनिर राख्नु है भोलि।
व्हाइट लाइन
ल व्हाइट बोर्ड क्या, अब कता हो कता अनि खै कता कता के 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 होइन, ल त्यहाँ राख्नु पर्यो यसमा।
होइन, हो त दाइ, हो।
हुन्छ, यसलाई के अरे अर्को बैठकमा पेस गरौँ है। ल यसलाई अर्को बैठकमा पेस गरौँ है, अर्को बैठकमा पेस गरौँ। धन्यवाद छ। विस्तृत अध्ययन गरेर अर्को बैठकमा पेस गरौँ, किनभने यो हामीले नक्सा पनि हेर्नुपर्ने भयो होइन।
राख्ने होला नि त।
धन्यवाद छ यहाँ सबैलाई। अब अगाडि बढौँ हामी थोरै। रिड नेपाल काठमाडौँको सहयोग तथा सुनौलो पुस्तकालय धरान मार्फत सीमान्तकृत युवाहरूका लागि वातावरण मैत्री व्यवसाय सञ्चालन गर्न पालुवा नामक परियोजना सञ्चालन गर्न सहमति माग भइआएकोले उक्त परियोजना सञ्चालन गर्न सहमति दिने मिति तपाईँको चाहिँ 82/6/22 गते नगर प्रमुख स्तरीय निर्णयबाट भएको थियो। सोलाई चाहिँ आज अनुमोदन गरौँ भन्ने कुरा लिएर राख्न चाहेँ।
त्यो पालुवा नामक भनेको मेसर के हो खास अर्थ? संस्थै हो। त्यो संस्थाले गर्ने काम
यस्तो एउटा कार्यक्रम यो बारेमा हाम्रो 17को अध्यक्षज्यूलाई पनि
17 गते चाहिँ उनीहरू भन्नु भने यसले गर्ने के के हो सुन्नु अब त्यो त पालुवा आयो, घर पालुवा हो कि गाउँको हो?
ज्ञान भएको कारणले मैले 17को अध्यक्षज्यूलाई यो बारेमा थोरै प्रश्न पारिदिनको लागि समय दिएँ।
त्यही हो सर, सबलाई नमस्कार। यो पुस्तकालय चाहिँ 17मा छ, सुनौला पुस्तकालय, पुरानो वडा कार्यालय, अहिलेको प्रहरी चौकी छेउमा 3 तला जतिको भवन छ। यो रिड भन्ने संस्थाले बनाइदिएको, त्यसमा चाहिँ नि हाम्रो नगरपालिका पनि केही पैसा परिहाल्छ। अहिले चाहिँ यो रिड नेपालले चाहिँ नि हामीलाई 100% पैसा उसेको। यो आयोजनाको नाम चाहिँ, यो प्रोजेक्टको नाम चाहिँ पालुवा हो, प्रोजेक्टको नाम पालुवा हो। यो उनीहरूले चाहिँ नि आयोजनाको नाम अगाडि चाहिँ नि उ गर्छन्। यो चाहिँ एउटा बजेट उनीहरूले गर्छन्, कार्यक्रम यो भनेर उनीहरूले दिएको छ, त्यो कार्यक्रम गर्नुपर्छ हामीले। उनीहरूले चाहिँ विशेष गरेर यो सीमान्तकृत समुदाय युवाहरूलाई चाहिँ नि व्यवसाय लक्षित अलि रोजगारमूलक चाहिँ सिपमूलक तालिमहरू सिकाउने कार्यक्रम हो। यो चाहिँ नगरपालिकाले स्वीकृति दिनुपर्ने भएकोले अस्ति हामी चाहिँ नि अलिक एक महिना ढिलो भयो, एक महिनाको बजेट चाहिँ काटेर गयो।
ए
बिचमा चाहिँ नि एक महिना पछि मात्रै स्वीकृति तपाईँको निरीक्षक मेयरबाट बिचमा चाहिँ कार्यपालिका बैठक पनि बस्न सकेन, बिचमा चाहिँ नि हाम्रो अलिअलि गाजलगुजले गर्दाखेरि यो चाहिँ त्यो कार्यक्रमको आयोजना मैले चाहिँ नि लगभग सबैसँग भेट गराएको छु। यहाँनिर मेयर, उपमेयर, कार्यकारीसँग चाहिँ नि आयोजना प्रमुखहरूलाई भेट गराएको छु। त्यहाँ चाहिँ यो आयोजना प्रमुख चाहिँ धनकुटाको विनोद गुरुङ भन्ने दाइले हेर्नुहुन्छ। उहाँहरूसँग चाहिँ नि व्यक्ति सम्बन्ध पनि भएकोले त्यो चाहिँ नि बजेट चाहिँ नि पुस्तक लागि चाहिँ बजेट 2 करोडभन्दा माथि बजेट चाहिँ यो आयोजनाको लागि बजेट चाहिँ नि धरानको लागि उहाँहरूले लाउनु भएको छ। मैले
एउटा नि यो विषय नि के छ भने यो राम्रो छ। अब यो नगरसभा अब 82-83 को नगरसभा हुनुभन्दा अगाडि आएको पैसा कि नगरभन्दा त्योभन्दा पछाडि आएको पैसा हो। अनि हामीले यो नगरसभाको जो जब आम्दानी खर्च गर्ने क्रममा त्यो सबै संस्थागत गर्ने क्रममा त्यो पैसा आम्दानी भएर अनि खर्च गर्न आँटेको कि ट्रान्सफर भएर आएर गर्न आँटेको
होइन, यो हाम्रो नगरको बजेटसँग यसको सम्बन्ध छैन। यो चाहिँ नि नगरको बजेटसँग यसको सम्बन्ध छैन। डाइरेक्ट संस्थाले दिने पुस्तकालय दिने बजेट हो। कार्यक्रम मात्रै हामीले अनुमोदन गर्नुपर्ने हो,
त्यस कारणले आज बजेट पास गर्नुपर्ने यहाँ
बजेट पास गर्नुपर्ने होइन, कार्यक्रमको लागि अनुमति दिनुपर्ने मात्रै हो।
अनुमति दिनु पर्ने रे।
यो किनभने यसरी अलिक विवाद भएर यो बिचमा भन्नै पर्छ कि प्रमुख प्रशासकज्यूसँग यही विषयमा प्रश्न भएको होला होइन अस्ति अस्ति। अनि यो खालको हुँदाखेरि यो हामी त अब अलिक छिप्पिएको पनि वडा अध्यक्ष भयो कि हामी छिप्पो छिप्पो खालको परिरहेको छ।
छिप्पी हुनुभयो।
हामी प्रश्न दिनु पऱ्यो क्या, नामै पालुवा पालुवा बालुवा हालुवा खतरा हुन्छ क्या। अनि पालुवा शीर्षकको आउँदाखेरि चाहिँ हामी अचम्म थियौँ र आज प्रश्न धन्यवाद। ल अब के छ प्रमुख प्रशासकज्यू हो,
यसको अर्को कुरा नि, हाम्रो गैर सरकारी संस्थाहरूले चाहिँ धरानको नगरपालिकाको जुनसुकै योजना काम गर्दाखेरि पनि रातो किताबमा इन्ट्री चाहिँ गराउनु पर्ने थियो क्या। त्यो रातो किताबमा इन्ट्री नभएको कार्यक्रम हामीले स्वीकृति दिनु भनेको अवैधानिक तरिका मानिन्छ।
यो आएन त्यहाँ, यो आएन
अनि कम्तीमा नि बजेट बनाउनुभन्दा अगाडि यो प्रोजेक्ट आएको भए हामी रातो किताबको पछाडि राख्थ्यौँ नि त।
त्यहाँ परेन होइन।
गैर सरकारी संस्थाहरूले हामीलाई सहयोग गरेको त हामी टाँस्थ्यौँ नि त। तर यो हेर्छु कुनै कुनै संस्थाहरूले त्यो तरिकाले ल्याउनु भनेको अवैधानिक तरिकाले हो। आगामी दिनमा चाहिँ रातो किताबमा इन्ट्री भएकालाई मात्रै हामी निर्णय गरौँ है।
ठिकै छ, अहिलेलाई चाहिँ हामीले यो गरौँ न ल है। हस् हस्, धन्यवाद छ। किनभने केही कार्यक्रम लिएर हाम्रो धरानमा आउनु भनेको हाम्रो लागि राम्रै हुन्छ है। हस् त, धन्यवाद छ यहाँहरू सबैजनालाई। एवं रीतिले हामी 18तिर लम्कँदैछौँ। नम्बर 18 को एजेन्डा मैले पढ्ने चाहिँ नि ल सबैजनाले नम्बर 18 है, सल्लेरी ऋण सहकारी संस्था समस्याग्रस्त घोषणा गरौँ भन्ने सम्बन्धमा छ। धरान उपमहानगरपालिका वडा नम्बर 12 स्थित महेन्द्र पथमा रहेको सल्लेरी ऋण सहकारी संस्थाले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाले आजभन्दा 7-8 वर्ष पहिले हजारौं बचतकर्ताहरूको रकम ठगेर लुटेर भागेको लगायत विभिन्न गुनासा सहित आवश्यक कानुनी उपचारका लागि यस उपमहानगरपालिकामा सहकारी पीडितहरूबाट समस्याग्रस्त घोषणाका लागि लिखत अनुरोध गरेकोले धरान उपमहानगरपालिकाको सहकारी ऐन 75 को दफा 77 अनुसार सल्लेरी ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरौँ कि भन्ने प्रस्ताव मैले राखेको।
सहकारी विभाग मैले सबैलाई यो सल्लेरी सहकारी भन्ने कुरो यो तपाईँको यहाँ 7-8 वर्षै आयो आउनु चाहिँ, यो लगभग हामी थाहा भन्छ 10-12 वर्ष भयो। त्यो सहकारी तपाईँको बन्द भएर यसको सञ्चालकहरू अहिले पनि थुनुवामा छ। त्यो भएकोले यो सहकारीलाई अहिले हामीसम्म
सङ्कट घोषणा गर्दाखेरि यसको बाधा विरोध के के छ, यसमा हाम्रो भक्ति सर हुनुहुन्छ सहकारीको, उहाँलाई लभ सर हुनुहुन्छ, लभ सरलाई ल्याएर चाहिँ उहाँलाई सोध्नुहोस्।
कहाँ हुनुहुन्छ?
यो त पैसा पनि टन्नै चाहिने रहेछ नि त।
अनि मेयर साहब अस्ति हामीले हतार हतारमा विचार गऱ्यौँ, तर अब हामी नगरपालिकालाई कति घाटा भइरहेछ र बजेट कहाँबाट ल्याउने हो त्यो 1.5-1.5 करोड रुपियाँ, त्यो भएकोले हाम्रो भक्ति लभ सरलाई पुरै पर्ने रहेछ क्या हामीले गरेको
यो भारसी आर्थिक भारसी पुरै पर्दो रहेछ यो विषयमा।
यो अगाडिकोमा पनि हामीले दुईटा सहकारी चाहिँ सङ्कटग्रस्त घोषणा गरेको छौँ होइन।
त।
अब त्यसको नगरलाई चाहिँ अलिकति बोझ हुन्छ कि होइन।
लभ सरलाई बोलाउनु, लभ सरलाई
हामीले तिनवटा तिनवटा चाहिँ यो सङ्कटग्रस्त घोषणा गर्दाखेरि मैले अस्ति पनि मेयर साहबसँग कुरा गरेको थिएँ। अब कार्यदल गठन गरेर फेरि अनुगमन गरेर गर्नुपर्ने हुन्छ र यो सल्लेरीको फेरि अदालतमा मुद्दा भएको अघि जानकारी गराउनु भएको छ होला हाम्रो लक्ष्मण सरले,
विचार दिनु लागेको जेलमै छ नि।
त्यो पनि छ। त्यो कारणले यो चाहिँ अब कानुनी सल्लाहकारसँग सल्लाह लिएर मात्रै गर्ने हो कि लव सर हुनुहुन्छ।
लभ सरलाई।
ठिक छ, यो कुरालाई अहिले थामिराखौँ। एकछिनमा हाम्रो के अरे सम्बन्धित महाशाखाबाट सम्बन्धित व्यक्तिबाट चाहिँ सुनौँ, त्यस पछाडि यसको बारेमा कुरा गरौँला। 19मा छ विविधमा हामी छिरिसकेका छौँ, अब धेरै छैन पनि रहेछ, खुसीको कुरा। कमा छ जग्गा सम्बन्धमा विक्रम सम्वत तपाईँको चाहिँ नि 2070 सालमा संस्था दर्ता ऐन 2034को अधीनमा रही स्थानीय अधिकारीको स्वीकृतिमा स्थापना भएको खस समाज प्रतिष्ठान नेपालले संस्थाको केन्द्रीय कार्यालय धरान 17मा स्थापना गर्नका लागि निवेदन पेश गर्नुभएको हुँदा उक्त संस्थालाई जग्गा जग्गा होइन प्रयोग गर्न यहाँ यो ऊ भएको रहेछ, अलिकति उ गर्नुपर्छ। वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भई आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी उपलब्ध गराउने हो कि भनेर मैले प्रस्ताव राखेँ।
पास गरिदियो 17 कोही बोल्दै हुनुहुन्छ, हामी सकिन्छौँ।
हामी कहाँ आएको होइन भएको छ, तपाईँले सबै काम।
खाएर।